नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। छठको दोस्रो दिन आज खरना, साँझ खीर बनाएर चन्द्रमालाई चढाइँदै तराईका ताल पोखरी सिंगारेर झकी झकाउ, काठमाडौँमा पनि पर्व मनाउने भव्य तयारी।
चिसो बढेपछि भूकम्प प्रभावित जिल्लाको जनजीवन कष्टकर। घरबारविहीन भएकाहरू त्रिपालमा बस्दा स्वास्थ्यमा समस्या, 5 जना पीडितको मृत्यु, सरकार सुस्त।
पैसा चलायमान हुन नसकेपछि 13वटा वाणिज्य ब्याङ्कले घटाए ब्याजदर। मंसिरमा लोभ देखाएर अर्को महिना बढाउन खोजेको आशंका, निक्षेपकर्ता र ऋणी ठगिने चिन्ता।
प्राइम समाचार अब विस्तारमा। सूर्यको उपासना गरी निष्ठापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन आज खरना मनाइँदैछ। आजको दिन साँझ चामल, सक्खर र दुध मिसाएर बनाएको खीर प्रसादका रूपमा ग्रहण गरी खरना मनाइन्छ। दिनभर उपवास बसेका छठ व्रतालुले आज साँझ नियम निष्ठाका साथ खीर बनाएर ग्रहण गर्दछन्। खीर प्रसादका रूपमा घर परिवारका सदस्यहरूले ग्रहण गर्नुका साथै पर्व नहुनेको घरमा पनि वितरण गर्ने चलन छ।
सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने आस्थाको पर्व छठ हिजो शुक्रबारदेखि नुहाए खाए विधिबाट सुरु भएको छ। पहिलो दिन व्रतालुहरूले नुहाएर आरबा अरबाइन एवं चोखो भोजन ग्रहण गर्ने गर्छन्। छठका व्रतालुहरूले आज नुहाएर चोखो भई साँझ पख खीर बनाएर चन्द्रमालाई चढाउने गर्दछन्। चन्द्रमालाई चढाएपछि खीर तथा लौकाको तरकारी व्रतालुले भोजनको रूपमा ग्रहण गर्दछन्। आज सबै व्रतालुहरूले बिहानदेखि निर्जला भएर बेलुकीसम्म एक छाक मात्र भोजन गर्छन्।
छठी माई के जो व्रत है, शुद्ध व्रत सबसे वर्ष भर में सबसे ज्यादा महत्वपूर्ण और सबसे ज्यादा माने हर्ष उल्लास से मनाए वाला व्रत होखले। ऐसे ये व्रत में हमनी का एकदम तन मन धन से साफ सर सफाई अभियान कर लिए आपस में मिले व्यवहार वाला काम।
प्रहरी के कथी बाकी प्रहरी लोग भी बा जब शुरुए से आज से ना पहले ही से उहे लोग के मिलो मतलब से तस्करियो होला, उ बात नहीं के से बात नहीं के ना तो उ लोग टाइट हो जाए तो एगो तस्कर के आवे के हिम्मत ना करे। तो वही लोग के बाद नेता लोग बा उ सब कोई मिलिए जुलिए के भगत बाटे।
शुक्रबारदेखि व्रत बसेका व्रतालुले सप्तमीसम्म माछा मासु, लसुन, प्याज, कोदो आदिको भोजन गर्दैनन्। यो 4 दिन व्रतालुले सात्विक भोजन मात्र गर्दछन्। कार्तिक शुक्ल चतुर्दशीदेखि सुरु भएको यो पर्व कार्तिक शुक्ल सप्तमीसम्म मनाइन्छ। पर्वका लागि नदी, तलाउ, पोखरी लगायतका जलाशय छेउमा छठी माताको मुख्य पूजा आराधना गरिने भएकाले ती स्थानहरूको सरसफाई र सजावट गरिएको छ। छठमा विशेष गरी प्रकृतिको छैटौं अंशबाट उत्पत्ति भएकी भगवती देवी छठी माईको पूजा गरिन्छ।
अरक उठेलक, दीनानाथ के गोर लगलक, ओहि से अपने सब कोई आयल, लत्ता कपड़ा पहनलक। तब दीनानाथ महाराज के छठि परमेश्वरी के कथा भेल, सब लोग कथा सुनलक। कथा सुनला के बाद में तब सब उछरंगा भेल, तब सब कोई अपना अपना घरे आयल।
पंचषष्ठीके जाके सझिया अर्घ होइ छै तऽ ठकुआ बनल, भुसबा बनल, केरा, फल फूल, नारियल लऽ के हुनकर डाला सजायल लोक घर पर लऽ गेल। दीनानाथ सूर्य भगवानके हाथ उठेलक, ओहिसँ अपना रातिमे रहऽवला रहलनि, आबैवला घर अयलनि।
देवी भागवतमा छठी देवीले पुत्र नभएकालाई पुत्र, पत्नी नभएकालाई पत्नी, धन नभएकालाई धन प्रदान गरेको कथाहरू उल्लेख गरिएको छ। छठलाई एउटा कठिन व्रत र उपवासको रूपमा हेर्ने गरिन्छ। छठको व्रत बस्दा चोखो निदो, संयम र ब्रह्मचर्य धर्मको पालना गरिएन भने छठ पूजाको फल नपाइने जनविश्वास रहिआएको छ। तेस्रो दिन आइतबार छठ पर्वको मुख्य दिन रहेको छ। आइतबार छठको पूजा सामग्री जलाशय घाटमा लगेर अस्ताउँदो सूर्यको अर्घ दिइन्छ। यो दिनलाई शौचकारक पनि भनिन्छ। सोमबार बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्व समापन हुनेछ।
सुरक्षाको र पण्डालको सजावट चेन्ज गरेको छौँ, लाइट पनि चेन्ज गरेका छौँ। त्यसमा पनि हाम्रो भोलन्टियरहरू सबै चारु गेटमा खट्छन्। प्रशासन जिल्ला प्रहरी कार्यालयबाट, तपाईँको जनपदबाट प्रशासन र तपाईँको सशस्त्रबाट पनि खट्छन्। हाम्रो लेडिज पुलिस पनि धेरै सेवा मद्दत पनि गर्छन्।
यो छठ पूजा आदि अनन्तकालदेखि भइरहेको छ।
र यो विश्वको कल्याण होस्, हाम्रो घर समाजको कल्याण होस्, नगरवासीको कल्याण होस् र मेन चाहिँ यो पूजा हो सूर्य भगवानको।
छठको मुख्य दिन अर्थात् अस्ताउँदो सूर्यको अग्र दिने दिनलाई शौचकारक र अन्तिम दिन अर्थात् उदाउँदो सूर्यलाई अग्र दिने दिनलाई पारण भनिन्छ। यस पर्वमा बाँसको ढागी, डगरी, माटोको कोसिया, कुरबार, हात्ती लगायतको सामग्रीहरू चढाइने गरिन्छ। अग्र दिने व्रतालु 48 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्दछन्। छठ पर्वमा सूर्य भगवान अर्थात् दीनानाथलाई अग्र दिन तयार पारिने परिकारहरू अत्यन्तै नियम निष्ठापूर्वक गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्वको रूपमा मानिने गरिन्छ।
बडा दशैं शुभ दीपावली सकिएसँगै सुरु भएको छठ पर्वले देशैभर नै रौनक थपिदिएको छ। तराईमा मात्र नभएर काठमाडौँ उपत्यकामा रहेका नदी नाला तथा तलाउहरू सिंगारिएर चिटिक्क पारिएको छ।
बडा दशैं शुभ दीपावली सकिएसँगै सुरु भएको छठ पर्वले देशभर रौनक थपिदिएको छ। छठ पर्व नेपाल र भारतमा रहेका हिन्दूहरूले महत्वपूर्ण रूपमा मनाउने गर्छन्। आदिदेव सूर्यको उपासना गरी अत्यन्त नियमपूर्वक निष्ठापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन शनिबार खरना मनाइएको छ। शनिबार साँझ चामल, सक्खर र दूध मिलाएर बनाएको खीर प्रसादका रूपमा ग्रहण गरी खरना मनाइएको हो। दिनभर उपवास बसेका छठका व्रतालुले नियम निष्ठाका साथ खीर बनाएर ग्रहण गरेका छन्। खीर प्रसादको रूपमा घर परिवारका सदस्यहरूले ग्रहण गर्नुका साथै पर्व नहुनेको घरमा वितरण गर्ने पनि चलनलाई यसपालि अंगालिएको छ। विशेष गरी तराई मधेसमा निकै महत्वका साथ धार्मिक एवं लोकास्थाको रूपमा छठ पर्व मनाइन्छ। निष्ठापूर्वक धुमधामसँग मनाइने छठका लागि पूजाको सामग्री किन्ने श्रद्धालुको भीडले तराईका बजारमा रौनक थपेको छ। सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ शुक्रबारदेखि नुहाए खाए विधिबाट सुरु भएको हो। पहिलो दिन व्रतालुहरूले नुहाएर अरबा अरबाइन एवं चोखो भोजन गरिसकेका छन्।
छठ करल जाला, काल नहा के खाइल जाला। आ यहाँ पर रसिया रोटी हउवे त भूखल रहल जाई। आ बिहान सँझिया घाटे के त सब ठेकुवा पकावल जाई त अरघ सरिया के जाइल जाई त सूरज भगवान के अरघ देवल जाई।
आज घर आंगन धोआई लिपाई, आज रसिया रोटी है छठी मैया के। आज नया चूल्ही माटी के बनल बा, वही चूल्ही पर आम के लकड़ी पर से रसिया रोटी बनी, केरा के पाता पर चढ़ावल जाई। आ चढ़ा के सब वही गोड़ लागल जाई, सब बाले बच्चा गोड़ लागी, टोला मोहल्ला जे नइखे कइले सेहो आके गोड़ लागी। आ उ रसिया रोटी चढ़ा के प्रसादी उहे सब केहू खाई।
पहिले पहिले तराईमा मात्र सीमित रहेको छठ पर्व पछिल्लो समय पहाडी जिल्लाहरूमा पनि मनाउन थालिएको छ। राजधानीका विभिन्न स्थानमा बसोबास गर्नेहरूले पनि छठ पर्व मनाउँदै आएका छन्। हिन्दूहरूले महत्वपूर्ण पर्वको रूपमा मनाउने यस पर्वलाई अझै व्यापक रूपमा फैलाउन जरुरी रहेको सर्वसाधारणहरू बताउँछन्।
जनजाति र जातित्व सबैको अधिकार छ यसमा, हैन? र यो मानिआएका चाडहरू पनि हो, हैन? अब हाम्रो क्षेत्री बाहुनको बेग्लै छ, उनीहरूको बेग्लै छ। अब आफ्नो वेशभूषाको सबै चिज धर्म सबैको सनातन एउटै हुन्छ, हैन?
छठलाई लक्षित गर्दै राजधानीको विभिन्न स्थानमा छठ पूजाको अन्तिम तयारी सम्पन्न भइसकेको छ। आइतबार छठ पर्वको मुख्य दिन हो। गौरीघाट, कमलपोखरी, विष्णुमती, नखु, गहना पोखरी, कुपण्डोल लगायत काठमाडौँको 21 स्थानमा पूजा स्थलको निर्माण भइसकेको छ। गौरीघाट स्थित बागमती नदीमा सफाई गर्ने, नदी किनाराका झार तथा फोहोर हटाउने, टेन्ट तथा त्रिपाल, बत्ती एवं छठी माताको मूर्ति राख्ने काम सम्पन्न भइसकेको छ।
केही पनि बाँकी सबै अन्तिम चरणमा छ। तपाईँको पाल, टेन्ट, खोला सफा यो सब भइ नै सकेको छ। बिजुली काम पनि हुँदैछ, सब लगभग लगभग अन्तिम चरणमा। हाम्रो भोलिन्टियर हुन्छ, हामीले सब सेक्युरिटी राखेका हुन्छौँ, सबैले सिट नम्बरिङ गर्छौँ हामीले, कार्ड पखालेर सब उहाँहरूले जति सुविधा अब स्वास्थ्य शिविर राखेका हुन्छौँ, किनभने 5-6 लाख मान्छे आउँछ।
आइतबार छठको पूजा सामग्री जलाशय घाटमा लगेर अस्ताउँदो सूर्यको अर्घ दिइन्छ। यो दिनलाई शौचकारक पनि भन्ने गरिन्छ। सोमबार बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्व समापन हुनेछ। यस पर्वमा बाँसको ढाकी, डगरी, माटोको कोसिया, कुरबार, हात्ती लगायतको सामग्रीहरू चढाइन्छ।
त्यस्तै प्रसादको रूपमा ठेकुवा, भोसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा एवं विविध प्रकारको मिठाई तथा फलफूल सूर्य देवता अर्थात् दीनानाथलाई चढाउने गरिन्छ। अर्घ दिने व्रतालु 48 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्दछन्। छठ पर्वमा सूर्य भगवान अर्थात् दीनानाथलाई अर्घ दिन तयार गरिने परिकारहरू अत्यन्तै नियम र निष्ठापूर्वक गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्वको रूपमा पनि हेर्ने गरिन्छ। चिसो बढ्दै गएपछि भूकम्प प्रभावित जिल्लाको जनजीवन कष्टकर बन्दै गएको छ। भूकम्पपछि घरबार विहीन भएकाहरू त्रिपालमा बस्दै आएका छन्। चिसोकै कारण अहिलेसम्म 5 जनाको मृत्यु भएको छ। हिजो शुक्रबार 2 जना, गत बुधबार 1 जना र गत शुक्रबार 2 जनाको चिसोका कारण मृत्यु भएको छ। मृत्यु हुनेमा वृद्ध वृद्धा तथा दीर्घ रोगी रहेका छन्। जाजरकोट स्थित बारेकोट गाउँपालिका 4 जिरीका 79 वर्षीय नरेन्द्र बहादुर सिंह र बारेकोट 1 रामीडाँडाका 70 वर्षीय डुमेपुनको शुक्रबार मृत्यु भएको हो। भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्कीको बुधबार मृत्यु भएको हो भने गत शुक्रबार नलगाड नगरपालिका 4 लहास्थित चिउरी दाराका 84 वर्षीय गोपाल बहादुर रावल र 48 वर्षीय पम्फा रावलको मृत्यु भएको हो। पछिल्लो समय ज्यान गुमाएका तिनैजना दमका बिरामी रहेका थिए। चिसो बढ्दै गएपछि दमका बिरामीहरूमा समस्या देखिन थालेको हो। त्यस्तै जिल्ला अस्पतालमा बिरामीको चाप समेत बढ्दै गएको छ। चिकित्सकका अनुसार भूकम्प पीडितहरूमा रुगाखोकी, ज्वरो, झाडापखाला लगायत समस्या देखिएको छ। चिसोका कारण फोक्सो र मुटुका बिरामीलाई बढी समस्या देखिएको छ। भूकम्पका कारण औषधि पुरिएपछि कतिपय बिरामीले औषधिलाई निरन्तरता दिन समेत सकेका छैनन्। चिसोकै कारण गाउँ गाउँमा भूकम्प पीडितहरू थलिन थालेको बारेकोट गाउँपालिकाले जनाएको छ। पालिकाभरि झण्डै 4300 घर भत्किएकोमा सबैजसो परिवारमा कुनै न कुनै स्वास्थ्य समस्या देखिएको छ। गाउँपालिकाले भोलि आइतबारदेखि उपचारका लागि प्रत्येक ओडामा 2 जना स्वास्थ्यकर्मी खटाउने निर्णय गरेको छ। त्यस्तै सबैभन्दा बढी क्षति पुगेको नलगाडमा पनि चिसोले अधिकांश भूकम्प पीडितमा स्वास्थ्य समस्या देखिएको नगरपालिकाले जनाएको छ। त्रिपाल र एउटा कम्बलको भरमा रात काट्नुपर्ने अवस्थाका कारण शीत र सिरेटो छल्न नसक्दा स्वास्थ्य समस्या बढ्दै गएको नगर प्रमुख डम्बर बहादुर रावतले बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले कोप सम्मेलनमा जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा स्पष्टसँग कुरा राख्ने बताएका छन्। शनिबार नेपाल पर्वतारोहण संघले सोलुखुम्बुको सगरमाथा आधार शिविर कालापत्थरमा आयोजना गरेको शान्ति दीप हस्तान्तरण तथा झण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले कोप सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग भन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाइने बताएका हुन्। नेपालले नगरेको कामको मूल्य चुकाउन नसक्ने भन्दै उनले कार्बन उत्सर्जनमा कमजोरी गरेकाले अधिकारका रूपमा नेपाललाई जलवायु कोष मार्फत क्षतिपूर्ति दिनुपर्ने धारणा राखे।
मलाई लाग्छ यस ऐतिहासिक स्थलमा आज जो दीप प्रज्वलन हस्तान्तरण भएको छ र झन्डोत्तोलन भएको छ ठिक सगरमाथाको अगाडिबाट, यो अविस्मरणीय छ र यसले दिने सन्देश देशभरि र विश्वभरि पनि निकै बलियो सन्देश दिएको मैले महसुस गरेको छु।
दाहालले खुम्बु क्षेत्रको विकास तथा विस्तार, व्यवस्थित पर्यटकीय गतिविधि सञ्चालन, सगरमाथाको सुरक्षा र सफाईलाई प्रभावकारी रूपमा लैजान सरोकारवालाको सहभागितामा आवश्यक कार्यविधि बनाइने जिकिर गरे। कालापत्थर क्षेत्रमा दीप प्रज्वलन, हस्तान्तरण र झण्डातोलन गर्नु आफैमा पनि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले खुम्बु क्षेत्रमा गरेको भ्रमणले विश्वको ध्यानाकर्षण भएको बताए।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा आक्रामक देखिए। राष्ट्रपतिदेखि सरकारसम्मलाई निशाना बनाएका उनले नयाँ दलदेखि व्यवस्था विरोधी अभियान सञ्चालन गर्दै आएकाहरूलाई छोडेनन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक मञ्च पायो कि विपक्षीको उछित्तो काट्न पछि पर्दैनन्। पार्टीको जनसंगठन समन्वय संयन्त्रले शनिबार आयोजना गरेको कार्यक्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेलदेखि सरकार, नयाँ दल र व्यवस्था विरोधी अभियान सञ्चालन गरेकाहरूलाई निशाना बनाए।
राष्ट्रपति रामचन्द्र पौडेल निष्पक्ष हुन नसकेको भन्दै ओलीले आफ्नो भाषणको सुरुवातमै राष्ट्रपतिमाथि आक्रमण गरे। अहिले पनि राष्ट्रपति पौडेल कांग्रेसको प्रतिनिधि भएर काम गरिरहेको उनको आरोप थियो। भूकम्पपछि प्रधानमन्त्री र गृहमन्त्री माओवादीको प्रतिनिधिको रूपमा जाजरकोट पुगेको भन्दै ओलीले राष्ट्रपति पौडेल पनि जाजरकोटमा कांग्रेस छुट्यो भनेर आफै गएको टिप्पणी गर्न भ्याए।
राष्ट्रपति किन जानुभयो? कति मान्छे मरे भन्ने उहाँले सुन्नै भएको थियो, टेलिभिजन हेर्नै भएको थियो, कति घर भत्किए भन्ने सुन्नै भएको थियो, कति के भयो भन्ने सुन्नै भएको थियो। त्योभन्दा अगाडि खबर आइसकेको थियो, नेताहरूका भिडले नेताको चाकडीमा सेना प्रहरी खट्नु पर्दा त्यहाँ उद्धार कार्य गर्न पाइएन भन्ने आएकै थियो। उहाँहरू अस्पताल बिमारी हेर्न जाने नाउँमा अस्पतालका सारा डाक्टर उहाँहरूलाई ब्रिफिङ गर्न आउनुपर्ने, बिमारीको उपचार छोडेर त्यो आएकै थियो। अनि माओवादी गए भनेर त्यहाँ फेरि काङ्ग्रेस किन जानु पर्यो राष्ट्रपतिज्यू? उहाँ राष्ट्रपति भएर जानु भएन, त्यहाँ काङ्ग्रेस छुट्यो भनेर जानु।
अध्यक्ष ओली सरकारका काम कारवाहीप्रति पनि आक्रामक सुनिए। विकास निर्माणमा भन्दा पनि गुण्डाहरूको संरक्षणमा सरकारको रुचि देखिएको उनको आरोप थियो। सबै तहका अदालतले सर्वस्व सहित जन्मकैदको फैसला गर्दा पनि सरकारले थुन्नै नहुने भन्दै त्यस्ता व्यक्तिलाई आम माफी दिने गरेको ओलीले बताए। भएका फैसला नमान्ने हो भने अदालत किन चाहियो भन्दै ओलीले सरकारप्रति प्रश्न तेर्स्याए।
यस सरकारलाई विकासतर्फ रुचि छैन, गुन्डाहरूलाई प्रोत्साहन गर्छ, अपराधीहरूलाई छुटकारा दिन्छ। अदालतले, जिल्ला अदालतले सर्वस्व सहित जन्मकैद गर्छ, पुनरावेदन अदालतले, उच्च अदालतले त्यसैलाई दोहोऱ्याउँछ सर्वस्व सहित जन्म। सर्वोच्च अदालतले त्यही भन्छ, तर सरकार भन्छ थुन्नै नहुने मान्छे। अदालत किन चाहियो?
ओलीको निशानामा नयाँ दलहरू र व्यवस्था विरोधी अभियान चलाएकाहरू समेत परे। नयाँ भनिएका दलहरू कार्यदिशाको हिसाबले पुराना रहेको दावी गर्दै उनले आगामी निर्वाचनसँगै उनीहरूको चुरीफुरी सकिने दावी गरे। त्यसैगरी उनले दुर्गा प्रसाईको नेतृत्वमा मंसिर 7 गते हुन लागेको प्रदर्शनले काठमाडौँ फोहोर मात्र पार्ने दावी गरे। प्रसाईको नाम नलिई कसै कसैलाई उभिएर प्रतिक्रियावादी शक्तिहरूले देशभरबाट मान्छे उतार्ने तयारी गरेको उनको दावी थियो।
म सुन्दैछु एउटा कसै व्यक्तिलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू जोडतोडले लागेका छन् देशभरिबाट व्यक्ति यहाँ मानिसहरू उतार्ने, काठमाडौँमा मानिसहरू उतार्ने।
नेकपा एमालेका युवा विद्यार्थीहरूले पनि मंसिर 7 गते नै काठमाडौँमा प्रदर्शन कार्यक्रम राखेको छ। ओलीले सो कार्यक्रमलाई एमालेको समर्थन रहेको बताए। प्रमुख प्रतिपक्ष दल र राजतन्त्रका पक्षधरहरू एकै दिन एकै स्थानमा प्रदर्शनको तयारीमा रहेकाले कतै मुठभेड हुने त होइन भन्ने आशंका उब्जिएको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 47 सालको संविधान ब्यौतिने कुनै सम्भावना नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित ध्रुवीकरण कार्यक्रममा विप्लवले नेपालमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको र अहिलेको निकास 47 सालको संविधान नभएको जिकिर गरे। उनले अब देश बचाउने जिम्मा अरूले नलिने भए नेपाल कम्युनिस्ट पार्टीले देश बचाउने जिम्मा लिने जिकिर गरे। त्यस्तै उनले नेपाली जनतालाई समाजवादतर्फ लैजाने नेतृत्व समेत आफ्नो पार्टीले गर्ने दावी गरे।
हामीले त भनेको के भने सामन्तवादलाई पनि अन्त्य गर्न जरुरी थियो, गर्यौँ। नेपालमा दलाल पुँजीवाद आयो नि, दलाल पुँजीवादले नसकेको सामन्तवादसँग पनि डराउने त दलाल पुँजीवाद हो। नेपाल कम्युनिस्ट पार्टी डराएको छैन, श्रमजीवी जनता डराएको छैन नि। नेपालमा त हाम्रो चाहना के छ भने सामन्तवादलाई फर्केर आउने हल होइन, नेपाली जनतालाई समाजवाद चाहिएको छ। दलाल पुँजीवादलाई खाल्टोमा पुरेर नेपाली श्रमिक जनताले चाहेको समाजवादमा पुग्ने त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ, हामीले गर्छौँ।
त्यस्तै विप्लवले सामाजिक सञ्जालको प्रतिबन्ध निरङ्कुश व्यवस्थाको चरित्र भएको भन्दै जनताको मुख थुनेर शासन गर्न नसकिने बताए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
पछिल्लो समय देशमा सम्भावना नदेखेर रोजगारीका लागि विदेश पलायन हुने युवाको जमात बढ्दो छ। तर केही युवाले भने बाँझो जमिन सदुपयोग गर्न सके स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने सन्देश दिएका छन्। परिश्रम र लगनशील भएर काम गर्ने हो भने नर्सरी व्यवसायबाट पनि मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् गोदावरीका युवाहरू।
भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। यो भनाइलाई प्रमाणित गरेका छन् गोदावरीका युवाहरूले। पछिल्लो समय ललितपुरको गोदावरी नगरपालिकाका युवाहरू नर्सरी व्यवसायतर्फ आकर्षित बन्दै गएका छन्। नर्सरी व्यवसाय क्षेत्रमा पुरानो र अनुभवी नाम हो भीष्म प्रसाई। उनले गोदावरीमा विगत 14 वर्षदेखि गोदावरी नर्सरीको नामले व्यवसाय सञ्चालन गर्दै आएका छन्। लगभग 65 लाख लगानीमा व्यवसाय सञ्चालन गरेका प्रसाईले व्यवसायलाई धेरैवटा शाखामा विस्तार समेत गरिसकेका छन्। प्रसाईले नर्सरी व्यवसायबाटै धेरैलाई रोजगारी समेत दिँदै आएका छन्। उनले नर्सरीमा आउने ग्राहकलाई बिक्री गर्ने मात्र नभई नयाँ खुलेका रिसोर्टहरूमा प्लान्टिङ पनि गर्ने गर्छन्। प्रसाईका अनुसार नर्सरी व्यवसायबाट मनज्ञ आम्दानी भइरहेको छ। तर कोरोनापछि भने व्यवसायमा केही मन्दी आए पनि हिम्मत भने नहारेको उनको भनाइ छ। नर्सरी व्यवसायमा धेरै सम्भावना भएकाले सरकारले सरकारी खाली जग्गामा सस्तो भाडादरमा व्यवसाय सञ्चालन गर्ने अवसर युवाहरूलाई दिनुपर्ने प्रसाईले बताएका छन्।
मेन कुरो अहिले एउटा प्रब्लम के आइरहेछ भने हाम्रो रेन्ट जग्गाहरूको चाहिँ हामीलाई अहिले सरकारले एउटा यो एरियामा छुट्याइदिएर यो एरियामा यो एरियामा भने कति सरकारी जग्गाहरू वेस्टेज गइरहेछ, त्यो एरियालाई चाहिँ ल यति एरिया हो, कति वर्षको एक्सपिरियन्स, कति वर्षदेखि नर्सरी व्यवसाय गरेर आएछ, यसले भोलि गएर गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ अलिकति सरकारले ध्यान दिएर सम्बन्धित ठाउँमा लग जाओ, यसो गरेर आएर भिजिट गरेर कसले साँच्चैको व्यापार कसले गरेर रहेछ, साँच्चैको बिजनेस कसले गर्नु खोजेर नर्सरी व्यवसायमा भनेर यसो अलिकति सरकारले त्यो गरिदियो भने हामीलाई एकदमै अलिकति प्लस पोइन्ट हुन्थ्यो भन्ने कुरो हो।
गोदावरीकै अर्का नर्सरी व्यवसायी राम लोप्चनले पनि नर्सरी व्यवसाय सुरु गरेको झण्डै एक वर्ष भयो। बोट बिरुवा र फुलको बारेमा निकै रुचि राख्ने लोप्चन बोट बिरुवाको स्याहार गर्न निकै रुचाउँछन्। उनले करिब 30 लाख लगानीमा गोदावरी शान्ति वन नर्सरी व्यवसाय सुरु गरेका हुन् भने उनले 100 भन्दा बढी प्रजातिका बोट बिरुवा बिक्री वितरण गर्दै आएका छन्। व्यवसाय सुरु गरेको लामो समय नभए पनि व्यापार सन्तोषजनक नै रहेको लोप्चनको भनाइ छ। त्यस्तै नर्सरी व्यवसाय गर्न चाहने युवाहरूलाई ऋण उपलब्ध गराउने व्यवस्था सरकारले गराउने हो भने यस व्यवसायमा धेरै सम्भावना रहेको लोप्चनको अनुभव छ।
अब हामीले गरिएको व्यवसायमा उहाँहरूले नर्सरी व्यवसायलाई चाहिँ एउटा हामीले यतिसम्मको चाहिँ लोन प्रवाह गरिदियो भने यतिकोमा चाहिँ हामीलाई यो खालको चाहिँ तपाईँहरूलाई सुविधा दिन सक्छौँ भन्ने खालको त्यस्तो प्रपोजल त अहिले त मैले त देखाएको त छैन होइन। तर त्यो खालको आयो भने अब केही चाहिँ हामीलाई सपोर्ट हुन्छ कि।
देशमा अधिकांश कृषि योग्य जमिन बाँझो पल्टेका छन्। जमिन बाँझो पारेर युवाहरू विदेश पलायन भइरहेका छन्। तर कृषि योग्य जमिनको सदुपयोग स्वरूप युवाहरूले देशमै नर्सरी व्यवसाय सुरु गर्ने हो भने मनज्ञ आम्दानी गर्न सकिन्छ र रोजगारी दिन सकिन्छ भन्ने उदाहरण गोदावरीका युवाले दिएका छन्। युवाहरूलाई यस व्यवसायतर्फ प्रोत्साहन गर्न तथा लगानीको वातावरण सिर्जना गर्नतर्फ सरकारले पनि ठोस योजना ल्याउन आवश्यक देखिन्छ।
सरकारले गाँजा खेतीका लागि सम्भाव्यता अध्ययन गर्न कार्यदल बनाएको छ। गाँजा खेती प्रतिबन्ध हटाउन अनुदार देखिएका नेताहरू नै गाँजाको उत्पादनबाट प्राप्त गर्ने उपलब्धिका बारेमा सकारात्मक देखिएपछि कार्यदल बनेको हो। गाँजालाई अन्तर्राष्ट्रिय बजारमा पठाउन सके वार्षिक रूपमा राज्यले 5 देखि 7 खर्ब रकम प्राप्त गर्ने अनुमान विज्ञहरूले गरेका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेटमा औषधिजन्य वस्तुका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने बताएका थिए। यसका लागि अर्थमन्त्री डाक्टर महतले बजेट समेत छुट्याएका थिए। जसअनुसार सरकारले गत कार्तिक 20 गते गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा अर्थ, उद्योग, कृषि, परराष्ट्रका सहसचिव सदस्य रहने गरी गाँजा खेती सम्भाव्यता अध्ययन कार्यदल गठन गरेको छ। कार्यदलले एक महिनाभित्र प्रतिवेदन दिने र त्यसको आधारमा विधेयक तयार गर्ने सरकारले तयारी गरेको छ। अघिल्लो संसदको कार्यकालमा 2076 साल फागुन 1 गते एमाले नेता एवं पूर्व कानून तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले प्रतिनिधि सभामा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न भन्दै गैर सरकारी विधेयक दर्ता गरेका थिए।
तर त्यो विधेयक त्यसै अलपत्र परेको अवस्थामा सरकारले फेरि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्न र यसलाई वैध बनाउन कार्यदल बनाएको छ। गाँजा खेती माथिको प्रतिबन्ध हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ लगायतले लबिङ सुरु गरिसकेका छन्। गाँजा खेतीका बारेमा अध्ययन अनुसन्धान गरिरहेका विशेषज्ञ पवनराज जोशीले गाँजा उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पठाउन सके मुलुकले वार्षिक 5 देखि 7 अर्ब कमाउन सक्ने अनुमान गरेका छन्।
सबैभन्दा ठुलो सोर्स अफ इन्कम भनेको हामी जस्तो सानो गरिब देशलाई चाहिँ गाँजाको खेतीलाई सरकारले प्रोत्साहन दिनैपर्छ। यो प्रोत्साहनले यो गाँजाको खेती गर्न पायो भने कुनै पनि व्यक्तिले एउटा मिनिमम एउटा घरमा वर्षको 7 लाख रुपियाँ दाम यिनीहरूले कमाइ गर्छन्। वर्ल्डमा गाँजाको एक्सपोर्ट गर्न सक्यौँ भने हामीले वर्षको 5 खर्बदेखि 7 खर्ब राजस्व गाँजालाई चाहिँ लिगलाइज गरेर चाहिँ यसलाई एक्सपोर्ट गर्न चाँडै हामी सक्यौँ भने चाहिँ हामीले चाहिँ देशको आर्थिक उन्नतिलाई हामी धेरै दह्रो बनाउँछौँ।
नेपालमा गाँजा खेतीका लागि उपयुक्त मौसम र वातावरण भएको कारण यसको उत्पादन गर्न कुनै कठिनाई नभएको विज्ञको तर्क छ।
पोलिसीमा मात्र भर पर्छ हैन, हामीसँग सामान छ, हामीसँग जग्गा छ र हामीसँग वर्ल्डको बेस्ट क्लाइमेट छ। हामीले सी लेभलको, हामीसँग सी लेभल भनेको अब तपाईँको तराईको 150-200 फिट सी लेभलदेखि हामीले 7000 देखि 8000 फिटसम्म माथिको गाँजाको यो ठाउँको यो हाइटको गाँजा भनेर हामी वर्ल्डलाई बेच्न सक्छौँ। नेपालमा जति गाँजाको पोसिबिलिटिजहरू वर्ल्डमा यो लेभलमा कहीँ पनि छैन।
गाँजालाई सन् 2020मा राष्ट्रसङ्घले औषधिजन्य गुण स्तरको भनेर यसमाथिको प्रतिबन्ध हटाएपछि यसको माग अन्तर्राष्ट्रिय बजारमा बढेको छ। अन्तर्राष्ट्रिय बजारको माग अनुसार नेपालले अरबौं रुपियाँको गाँजा अन्तर्राष्ट्रिय बजारमा पठाउन सक्ने अवस्था छ। नेपालको विशेष गरेर मकवानपुर, पर्सा लगायत पूर्वी नेपाल र पश्चिम नेपालमा गाँजा खेती उत्पादन हुने उर्वर भूमि रहेको छ। गाँजामाथिको प्रतिबन्ध हटाएर खेती गरी अन्तर्राष्ट्रिय बजारमा पठाउन सके राष्ट्रिय आम्दानीमा थप भर हुने अनुमान गरिएको छ।
समाजमा अहिले पनि छुवाछुत जस्तो कुरीति प्रथा कायम छ। विशेष गरी तराई मधेसमा रहेका डोम समुदाय विभिन्न समयमा विभेदको शिकार हुँदै आएका छन्। तर तिनै समुदायले निर्माण गरेका सामग्री पूजापाठ तथा घरको भान्सामा समेत पुग्ने गरेको छ। महोत्तरीका डोम समुदायले आफूले निर्माण गरेका सामग्री पूजापाठमा चल्ने तर आफू छुवाछुतको शिकार बनेको भन्दै गुनासो गरेका छन्।
हमरे डाला पन पथिया सँ देवतो पितर पूजाइ छै, देवतो पितर पूजाइ छै। कहू यो बाबू तैयो हमर देह किया छुआइ छै, कहू यो बाबू तैयो हमर देह किया छुआइ छै।
छुवाछुतमा आधारित प्रस्तुत गरिएको मैथिली भाषाको यो गीतले महोत्तरीको डोम समुदायसँग मेल खाने गरेको छ। गीतमा भने जस्तै हामीले बुनेको डालो ढकियाबाट देवी देवता पुजिन्छ, तर हाम्रो शरीर भने छुवाछुतको शिकार बन्ने गरेको छ भन्दै डोम समुदायले गुनासो गरेका छन्। समाजमा अहिले पनि विभिन्न समयमा आफूहरू बहिष्कार हुनु परेको भन्दै उनीहरूको गुनासो छ।
हमरा सामान लऽ कऽ तऽ पूरा घर है परिवार में सब चीज करी आइ तऽ हमरा से छुआछूत कैला
मने ई परम्परा हटक चाही,
होबाक चाही।
छठ पर्वका लागि बाँसको चोयाबाट सामग्री बनाउन व्यस्त देखिएका मनतोरिया मल्लक डोमले समाजबाट बहिष्कार हुँदाको पीडा यसरी सुनाइन्। ज्ञान दिने विद्यालय, न्याय दिने न्यायालय, सुरक्षा दिने प्रहरी प्रशासन, स्वास्थ्य चौकी, मठ मन्दिर, होटल, भोज भतेर लगायत ठाउँमा कुनै न कुनै प्रकारको विभेद अझै कायम रहेको उनले बताइन्।
एहिमे के सामान खाई कि नहीं खाई से डोम से जाई गोसाई पे कि नहीं जाई, एहिमे से जे पूरी तूरी जाए चंगरा दौरा में तो नहीं खाई छी।
हाँ, अहाँके केहन लागि रहल है, केहन महसूस भऽ रहल है, केहन लागि रहल है अहाँके?
आय हमरा सबके तऽ नीक लगैया, डोम में छी तऽ बेचै छी सब लै।
दिन प्रतिदिन छठ पर्व मनाउनेहरूको संख्या वृद्धि हुँदै जाँदा बाँसको चोयाबाट बनाइएको सामग्री सबै उपभोक्तासम्म पुर्याउन पनि डोम समुदायलाई भ्याइ नभ्याइ छ। कतिपय ठाउँमा पित्तलले बनेको भाँडामा राखी पूजापाठ गर्ने गरेको भए पनि अधिकांश भक्तजनले बाँसको चोयाले बनाइएको वस्तुलाई शुद्ध र पवित्र मानिने गरेका कारण बाँसको सामग्री बढी प्रयोग गर्ने गर्दछन्।
बाँस के से लेबे करी, बाँस के सामान सब पूजा होबे करी।
कतेक के बेचले छी?
बेच लै छी 4000, 5000, 1000 के।
पितरिया वाला बना दै छै, हमरा सबके माल कनिका डाउन भऽ जाइ छै, तऽ ताहि लऽ कऽ हमसब कथी करी, तब कनिका कुछ मिलाइए के बेचै पड़ै छै। इएह सब।
जातीय विभेदको शिकार बेहोर्दै आएका डोम समुदायले छुवाछुत जस्तो जघन्य अपराधबाट मुक्तिका लागि सबै निकायसँग समेत हार गुहार गर्दै आएका छन्।
देश 21औं शताब्दीमा चलिरहँदा पनि समाजमा छुवाछुत यथावत रहनु समाजको लागि दुर्भाग्य रहेको सामाजिक अभियन्ताहरूको ठहर छ। छुवाछुत निर्मूल पार्न विभिन्न एनजीओ तथा आइएनजीओ र नेपाल सरकारले वर्षेनी करोडौं रुपैयाँ खर्चिरहे पनि समाजबाट छुवाछुत निर्मूल हुन नसक्नु सरकारको अथवा गैर सरकारको लगानी र बालुवामा पानी जस्तै भएको छ। छुवाछुत अन्त्य र सभ्य समाजको निर्माण हाम्रो प्रमुख अपेक्षा। छठ पर्वको हार्दिक शुभकामना। प्राइम एचडी का लागि क्यामेरामा रूपलाल महतोको साथमा दीपक पाण्डे, बगिया, महोत्तरी।
काठमाडौँको लप्सीफेदीमा सबस्टेशन निर्माण र सुरक्षा पोस्ट स्थापनाको विषयमा लामो समयदेखि विवाद चर्किएको छ। सुरक्षा पोस्ट स्थापनाको प्रयासका क्रममा स्थानीयको आक्रमणमा परी 3 जना सुरक्षाकर्मी घाइते समेत भए। आक्रमण गर्ने 14 जना स्थानीय प्रहरीको नियन्त्रणमा छन्। सबस्टेशन निर्माणमा सहमति जनाइसकेका स्थानीय आखिर किन विरोधमा उत्रिएका छन्? हाम्रो टिमले स्थलगत रूपमा जानकारी लिने प्रयास गरेको छ।
लप्सीफेदीमा आएका छौँ र यहाँ विद्युत प्राधिकरणले निर्माण गर्न लागेको सब स्टेसनको विषयमा विगत लामो समयदेखि यहाँ विवाद चर्किएको छ र यहाँका स्थानीयहरूले हामी बुझेअनुसार निकै त्रसित हुनुहुन्छ र उहाँहरूका परिवारजनलाई, उहाँहरूका दाजुभाइहरूलाई पक्राउ गरेर लाने, प्रहरी नियन्त्रणमा राख्ने लगायतका गतिविधि भइरहेको गुनासो राख्नु भएको छ। यद्यपि सत्य तथ्य के हो हामी यहाँकै स्थानीयहरूबाट जानकारी लिन प्रयास गर्नेछौँ। खास के हो सर, यहाँ भएको समस्या चाहिँ के हो खास विषय?
मुआब्जा कसरी लियो भन्ने कुरा पनि यसमा भर पर्छ। यहाँको अब तपाईँ हेर्ने हो भने लगभग लगभग 80% मान्छे चाहिँ अशिक्षित हुनुहुन्छ भनेको चाहिँ त्यति पढाइ लेखेको यो तामाङ बस्ती हो। अलिकति स्थानीयमा चाहिँ जान्ने नेता भनाउँदालाई चाहिँ प्रयोग गरेर चाहिँ तपाईँलाई त्यो बेला चाहिँ त्यो लगभग लगभग 54 सालतिर हुनुपर्छ त्यो जग्गा रोक गरेर तपाईँको ब्ल्याकमेल गर्ने क्या। जस्तै कसरी भने यदि तपाईँले जग्गा ए पैसा जग्गाको पैसा लिने भए ले, नलिए तपाईँको जग्गा पनि पाइँदैन पैसा पनि पाइँदैन भन्ने कुरो धम्कीपूर्ण गरेर चाहिँ तपाईँको जबरजस्ती पैसा लिन लगाएको हो। र त्यो बाबत कति यहाँ आमा दिदी बहिनी पनि हुनुहुन्छ, कतिजना चाहिँ उहाँले चाहिँ हाम्रो जग्गा दिँदैनौँ हामी, बरु हामी मर्न तयार छौँ भन्दा पनि उहाँलाई चाहिँ एउटा जङ्गलको छेउछेउमा रहने होटेलको छेउछेउमा लगेर चाहिँ तपाईँले के गर्ने थर्काउने क्या। अहिले चाहिँ तपाईँको हिजो र आजमा गरेर चाहिँ लगभग लगभग तपाईँको 17-18 जना चाहिँ पक्राउ परेको छ। हिजो 4 जना परेको थियो भने आज बिहान 9:30 बजीतिर चाहिँ चारजना पाहुना यहाँ बसिरहेको थियो। पाहुना आएर सुतिरहेको ठाउँमा र 2 जना स्थानीय बासिन्दा घरभित्रै बसिरहेको ठाउँमा चाहिँ प्रहरीहरू आएर तपाईँको घर फोरेर चाहिँ तपाईँको त्यहाँभित्र भएको मान्छेलाई समातेर आज बौद्धसम्म लग्यो भन्ने चाहिँ सुन्नमा आएको छ।
हामीलाई त धर धम्की त हाम्रो घरबाटै, हामी मेला जाने बेला कोही पनि नभएको बेला मेरो घरमा दाजुभाइ आन्दोलन के हुँदैछ भनेर आउने दाजुभाइ चारजनालाई त्यसले ढोकै फोरेर लागेको छ। हजुर। अनि हामी त अनि हिँड्ने कहाँ जाने त, हामी काम गरेर खानुपर्ने मान्छेहरू। अनि त्यो घरको पाहुनालाई त त्यसरी लान्छ भने त हामी त यहाँ त हिँड्ने बाटो नै छैन। तपाईँहरू भएन भने अहिले हामीलाई नै लान्छ तिनीहरूले।
के भन्नु अब ऊ हामीले थाहा नपाई नपाई घरमा कोही नहुने बेलामा आउँछ, डाँका आएको जस्तो आउँछ। हाम्रो घरमा भएको पाहुना पासा भन्नु पाएन, परिवार भन्नु पाएन, थुत्तै लाँदै गर्छ। बच्चाको आमा सुद्धो लगेको छ आज। मेरो सानो नातिनी छ 1 वर्षको, त्यो बच्चाको आमा सुद्धै लगेको छ आज। अनि त्यो बच्चाको आमालाई कति के भएको होला तपाईँहरूले बुझ्नुहुन्छ। त्यस्तो गर्ने प्रहरीको दमन छ हामीमाथि।
त्यो लछार पछार गरेर सब घाउ बनायो सर, मलाई यहाँ सबै बनायो होइन। लछार पछार गरेर मेरो त्यो माथि घरबाट तानेर धेरै माथिसम्म तानेर लगेर म बल्ल बल्ल फुत्किया हो सर, मलाई तानेर लगेको थियो सर।
विकास निर्माणका कार्यक्रमहरू हुनुहुँदैन भन्ने हाम्रो ध्येय छैन। सब स्टेसन बनाइएला बनाउनु पर्छ, आवश्यकता अनुसार विद्युतका सब स्टेसनहरू बनाउनु पर्छ, तर स्थानीयको मत पनि कहीँ न कहीँ आवश्यक हुन्छ। लप्सीफेदीमा जे भइरहेको छ यहाँ जेसुकै होस्, यद्यपि यहाँ विद्युत प्राधिकरणको र स्थानीय बीच सहमति गराउनको लागि सरकारले यथाशीघ्र पहलकदमी गर्नुपर्छ।
प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। वाणिज्य बैंकहरूको नयाँ ब्याजदर लागू भएको छ। बैंकहरूले मङ्सिर महिनाका लागि नयाँ ब्याजदर निर्धारण गरी लागू गरेका छन्। वाणिज्य बैंकहरूमा अधिकांशले बैंकको ब्याजदर घटाएका छन्। यसरी ब्याजदर घट्दा वा बढ्दा समग्र अर्थतन्त्रमा कस्तो असर पर्छ त?
व्यक्तिगततर्फ 20वटा वाणिज्य बैंक मध्ये 13वटाले ब्याजदर घटाउँदा एउटा बैंकले मात्रै ब्याजदर बढाएको छ। कार्तिक महिनाकै ब्याजदरलाई कायम राख्ने बैंकहरू 6वटा छन्। कार्तिकको तुलनामा मंगिरमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर औसतमा 0.3316% र संस्थागत मुद्दतीमा औसतमा 0.3066% बिन्दुले ब्याजदर घटाएका हुन्। ब्याजदर बढाउने बैंकमा माछापुच्छ्रे बैंक रहेको छ। कार्तिकमा माछापुच्छ्रेले व्यक्तिगत निक्षेपतर्फ 9.99% र संस्थागततर्फ 7.49% ब्याजदर तोकेको थियो। तर मंगिरका लागि भने बैंकले व्यक्तिगत र संस्थागततर्फ क्रमशः 10.603% र 8.603% कायम गरेको छ। मंगिरमा ब्याजदर घटबढ नगर्नेमा Nepal bank, Citizen Siddhartha, Laxmi Sunrise, Kumari र प्राइम कमर्सियल बैंक छन्। वाणिज्य बैंकहरूले लामो समयदेखि लागू गर्दै आएको भद्र सहमति साउनमा तोडेसँगै ब्याजदर आआफ्नै तरिकाले निर्धारण गर्दै आइरहेका छन्। बैंकहरूले निक्षेपको ब्याजदर परिवर्तन गर्दा औसत 10% बिन्दुले घटाउन वा बढाउन सक्ने व्यवस्था छ। यही व्यवस्था अनुसार वाणिज्य बैंकहरूले मंगिरका लागि नयाँ ब्याजदर निर्धारण गरेका छन्।
यतिखेर चाहिँ बजारमा एउटा लिक्विडिटी तरलताको अवस्था पनि एउटा सहजतापूर्वक रहेको अनि बाहिरबाट आउने जुन विप्रेषण हामी रेमिटान्सेस भन्ने गर्छौँ त्यो पनि उच्च दरमा आइराखेको यो अवस्थामा बैंकहरूले चाहिँ ब्याजदर घटाएको छ।
बैंकमा पैसा थुप्रिएपछि पैसा बाहिर प्रवाह गराउनका लागि ब्याजदर घटाएको देखिन्छ। मंगिर महिनाका लागि नयाँ ब्याजदर निर्धारण गरी लागू भइरहँदा अर्को महिना फेरि ब्याजदर बढाएर सर्वसाधारणलाई ठग्ने त होइन भन्ने प्रश्न पनि उठ्ने गरेको छ।
प्रकाशित गरेर लिएको कुरामा बैंकहरूले ठगे, बढी लिए भन्ने खालको कुराहरू चाहिँ त्यो उचित हुँदैन। हो, प्रकाशित एउटा गर्ने अनि अर्को लिने अथवा अर्को दिने भयो भने त्यो चाहिँ ठग गरेको अथवा चाहिँ म्यानिपुलेसन गरेको ठहरिन्छ। तर यो अवस्था चाहिँ होइन। बैंकले आफ्नो अवस्था हेरेर उच्चतम ब्याजदर डिपोजिटर्सहरूलाई दिन सकिन्छ। अब यदि डिपोजिटर्सलाई उच्चतम ब्याजदर दियो भने कर्जा पनि महँगो हुन जान्छ।
स्ट्यान्डर्ड चार्टर ब्याङ्कले मंगिर महिनामा व्यक्तिगत निक्षेपतर्फ 8.97% र संस्थागततर्फ 5.25%, नोबेल ब्याङ्कले व्यक्तिगततर्फ 9.1% र संस्थागततर्फ 7.1%, नेपाल इन्भेस्टमेन्ट मेगाले व्यक्तिगततर्फ 9.51% र संस्थागततर्फ 7.51%, कृषि विकास ब्याङ्कले व्यक्तिगततर्फ 9.512% र संस्थागततर्फ 7.512%, ग्लोबल आइएमईले व्यक्तिगततर्फ 9.6% र संस्थागततर्फ 7.6% ब्याज दिने भएका हुन्। त्यसैगरी हिमालयन ब्याङ्क र नेपाल एसबीआईले मंगिर महिनाका लागि व्यक्तिगत निक्षेपतर्फ 10.63% र संस्थागततर्फ 8.603% ब्याज दिने भएका हुन्। सबैभन्दा धेरै ब्याजदर एनआईसी एसिया ब्याङ्कले 2.035%ले घटाएको छ। मंगिरका लागि ब्याङ्कले व्यक्तिगततर्फ 8.968% र संस्थागततर्फ 6.968% ब्याज दिने भएको हो। एनएमबी ब्याङ्कले व्यक्तिगततर्फ 9.76% र संस्थागततर्फ 7.76% ब्याजदर कायम गरेको छ। मंगिरका लागि एभरेस्ट ब्याङ्क, प्रभु, सानिमा, राष्ट्रिय वाणिज्य ब्याङ्कले व्यक्तिगततर्फ 9% र संस्थागततर्फ 7% ब्याजदर तोकेका छन्।
भोजपुरको पौवाधुङ गाउँपालिका 1 श्यामशिलाका एक युवाले दुग्ध उद्योग व्यवसाय सञ्चालन गरी राम्रो आम्दानी गर्न सफल भएका छन्। वैदेशिक रोजगारीबाट घर फर्केका स्थानीय देवकुमार राईले डेरी व्यवसाय गरी सफल व्यवसायको रूपमा आफूलाई जिल्लामा स्थापित गरेका छन्।
भोजपुरको श्यामशिलामा डेरी व्यवसाय गर्दै आएका स्थानीय दीपकुमार राईले दुग्ध वस्तु उत्पादन गरी राम्रो आम्दानी गर्दै आएका छन्। राईले ग्रामीण भेगका किसानलाई सहयोग गर्ने उद्देश्यले श्यामशिलामा डेरी सञ्चालन गरेका थिए। राईले गाउँघरमै डेरी सञ्चालन गरेपछि उत्पादित दुधलाई बजारसम्म पुर्याउन समस्या भोग्दै आएका किसानलाई सहज भएको छ। व्यवसायी राईले किसानको घर घरमा पुगेर दुध सङ्कलन गरी बिक्री गर्दै आएका छन्।
अब अहिले चाहिँ कृषकहरू चाहिँ लगभग लगभग 50-60 घरधुरी चाहिँ अब कृषकहरू लाभान्वित भएको छ। यो दुध सङ्कलन गरेर चाहिँ अहिले लगभग लगभग 200-250 300 लिटर जति दुध कलेक्सन हुन्छ। बजार तपाईँको छुर्पीको चाहिँ बजार अहिलेसम्म राम्रै छ। अहिले घिउ चाहिँ तपाईँको घिउमा चाहिँ समस्या भइरहेको छ। मासिक रूपमा तपाईँको लगभग लगभग 3 क्विन्टल जति जान्छ महिनामा छुर्पी, घिउ लगभग त्यस्तै हो 3 क्विन्टल।
व्यवसायी राईले दैनिक 250 देखि 300 लिटरसम्म दुध सङ्कलन गर्दै आएका छन्। पौवादुङमा गाउँपालिकाको विभिन्न क्षेत्रसँगै अरुण गाउँपालिकाको माचुङ, सोर्याङ लगायत ठाउँमा पुगेर दुध सङ्कलन गरी ल्याउने गरेको उनको भनाइ छ। गाउँघरमै डेरी सञ्चालन भएपछि किसानले मासिक 5000 देखि 30,000 रुपैयाँसम्मको दुध घरबाट नै बिक्री गर्दै आएका छन्। त्यस्तै राईले अन्य दुग्ध वस्तु उत्पादन गरी बिक्री वितरण गर्दै आएका छन्।
अहिलेसम्म हामीले कुनै तालिम लिएका छैन, आफै यो व्यवसाय गरिरहेको छौँ। अब सरकारले दिनुभयो भने हामी तालिम गर्ने छौँ।
गाउँघरमा डेरी उद्योग सञ्चालनले किसानलाई सहज भएको वडा कार्यालयले जनाएको छ। डेरी उद्योग सञ्चालनले गाउँघरमा दुध उत्पादन गर्ने किसानलाई प्रोत्साहन गरेको भन्दै पशुपालक किसानलाई स्थानीय सरकारले सहयोग गर्ने जनाएको छ।
किसानलाई व्यावसायिक बनाउनका लागि हामीले 1 नम्बर वडाको श्यामशिलामा पनि अघिल्लो साल एउटा समूहलाई गाई वितरण गरेको थियो, जर्सी गाई। अब 2 नम्बरमा के अरे मुर्रा भैँसीहरू वितरण गरेको छ। त्यसै गरी कुखुराहरू हामीले वितरण गरेका छौँ। आगामी दिनहरूमा हामी वडाले पालिकाले उहाँहरूलाई थप प्रोत्साहन गर्नेछौँ।
उता पौवादुङमा गाउँपालिकाले गाउँपालिकालाई दुधमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको जनाएको छ। दुधमा आत्मनिर्भर बनाउने लक्ष्य अनुसार गाउँपालिकाले दुग्ध मिसन कार्यक्रम नै सञ्चालन गरी किसानलाई प्रोत्साहन गर्दै आएको जनाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
छठको दोस्रो दिन आज खरना, साँझ खीर बनाएर चन्द्रमालाई चढाइँदै तराईका ताल पोखरी सिँगारेर झकिझकाउ, काठमाडौँमा पनि पर्व मनाउने भव्य तयारी।
चिसो बढेपछि भूकम्प प्रभावित जिल्लाको जनजीवन कष्टकर। घरबारविहीन भएकाहरू त्रिपालमा बस्दा स्वास्थ्यमा समस्या, 5 जना पीडितको मृत्यु, सरकार सुस्त।
पैसा चलायमान हुन नसकेपछि 13वटा वाणिज्य ब्याङ्कले घटाए ब्याजदर। मङ्सिरमा लोभ देखाएर अर्को महिना बढाउन खोजेको आशंका, निक्षेपकर्ता र ऋणी ठगिने चिन्ता। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।